एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई आजका कुरामा स्वागत छ। आज हामीले पत्रकार सालिकराम पुडासैनीको मृत्यु प्रकरणमा रबि लामिछाने फस्ने गरी आयो प्रहरीबाट सूचना, खतराको घन्टी घन्कियो, यो विषयलाई यहाँहरू समक्ष ल्याउने जमर्को गरेका छौँ। पत्रकार सालिकराम पुडासैनीको चितवनमा भएको मृत्यु प्रकरणमा तानिएका सञ्चारकर्मी रबि लामिछानेमाथि खतराको घन्टी बजेको छ। हुन त विवाद र लामिछाने एक अर्काका पर्यायवाची नै बनेका छन्। लामिछानेबाट पीडितहरूको संख्या पनि ठूलो छ। पीडितभन्दा पनि सामाजिक सञ्जालमा लामिछानेका समर्थकहरू धेरै छन्। जनआस्था साप्ताहिक र त्यसका मालिक एवं सम्पादक किशोर श्रेष्ठलाई समेत ठेगान लगाउने हैसियत राख्ने लामिछानेलाई पुडासैनीको काण्डले तनाव बनाएको छ। पत्रकार पुडासैनी र लामिछाने बीच आर्थिक लेनदेनको विषयलाई लिएर आत्महत्या काण्ड भएको चर्चा छ। त्यति मात्र होइन, एकजना युवतीलाई विवाह गर्न दबाव दिएको आरोप पनि लामिछानेलाई लागेको छ। पुडासैनीको भेटिएको भनिएको भिडियोमा लामिछानेलाई धेरै आक्षेप लगाएको चर्चा छ। लामिछानेकै निर्देशनमा पुडासैनी बारा र पर्सासम्मका मालदार जिल्लाहरूमा पुगेर रिपोर्टिङ गर्ने गरेका थिए। पुडासैनी र लामिछानेकै कारण धेरैले जागिर गुमाउनेदेखि खाइपाई आएको सुविधा छाड्नु परेको छ। पुडासैनी प्रकरणको अनुसन्धानमा जुटेको प्रहरीले उनको साथमा रहेको मोबाइल नेपाल प्रहरीको डिजिटल ल्याबमा परीक्षणका लागि पठाइएको छ। त्यहाँ मोबाइल चेक जाँच हुनेछ। मोबाइलमा भेटिएको अडियो, भिडियो र च्याटका विभिन्न पक्षको अध्ययनका लागि जिल्ला प्रहरी कार्यालय चितवनले पुडासैनीको मोबाइल काठमाडौँमा रहेको नेपाल प्रहरी डिजिटल ल्याबमा पठाएको हो। डिजिटल ल्याबको रिपोर्टका आधारमा प्रहरीले पत्रकार पुडासैनी प्रकरणको अनुसन्धान गर्नेछ। डिजिटल ल्याबमा पुडासैनीले आरोप लगाएका विभिन्न व्यक्तिहरूको च्याट, अडियो, भिडियोको विषयमा सूक्ष्म अध्ययन हुनेछ। सोही रिपोर्टका आधारमा प्रहरीले अनुसन्धान गर्ने चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले जानकारी दिएका छन्। टेक्निकल अध्ययन काठमाडौँमा भएपछि घटनाको अनुसन्धान भने जिल्ला प्रहरी कार्यालय चितवनले नै गर्नेछ। आवश्यक देखिएमा काठमाडौँबाट टेक्निकल टोली चितवन बोलाउन सकिने प्रहरीले जनाएको छ। पुडासैनी प्रकरणमा सञ्चारकर्मी लामिछानेमाथि ज्यान दिनका लागि दुरुत्साहनमा अनुसन्धान हुनेछ। पुडासैनीको मोबाइलमा फेला परेको भिडियो र अडियो अनुसार लामिछाने अनुसन्धानमा तानिने भएका हुन्। जिल्ला प्रहरी कार्यालयले घटनाको प्रारम्भिक विवरण प्रहरी प्रधान कार्यालयमा पठाएको छ। मोबाइलमा फेला परेका सन्देशमा एक महिलाका विषयमा सञ्चारकर्मी लामिछाने र दीपक बोहराले धेरै नै तनाव दिएको आरोप छ। ती महिलालाई विवाह गर्न बाध्य पार्ने वा जबरजस्ती करणी गरेको आरोप लगाउने धम्की दिएपछि आफूले ज्यान फाले पुडासैनीको भिडियो सन्देशमा रहेको अनुसन्धानमा संलग्न एक अधिकारीले बताएका छन्। सञ्चारकर्मी लामिछानेले आफ्ना कारण पुडासैनीले ज्यान लिएको हुनै नसक्ने दावी गरेका छन् भने फेसबुक लाइभ मार्फत लामिछानेले घटनाको विषयमा अनुसन्धान गर्न नेपाल प्रहरीलाई आग्रह गरेका छन्। लामिछानेले पुडासैनीले एक गल्ती गरेको आरोप पनि लगाएका छन्। पुडासैनीको मोबाइलमा रेकर्ड गरिएका दुईवटा 8 मिनेट र 3 मिनेटको रिपोर्ट फेला परेको छ। पुडासैनीको बुधबार बेलुकी अन्त्येष्टि गरिएको छ। भिडियो पाउनु अघि पुडासैनीको ज्यान कसैले लिएको आशंका गरिएको थियो। भिडियो हेरेपछि पुडासैनीलाई ज्यान फाल्नका लागि दुरुत्साहन गरेको देखिएसँगै आफूहरूले शव बुझेर अन्त्येष्टि गरिएको परिवारले जनाएको छ। पत्रकार पुडासैनीले सोमबार चितवनको नारायणगढ स्थित होटल कंगारूमा झुनिएको अवस्थामा मृत फेला परेका थिए। 2 महिना अघि न्युज 24 टेलिभिजनमा कार्यरत पुडासैनी केही दिनदेखि माउन्टेन टेलिभिजनमा आबद्ध भएका थिए। पुडासैनी काण्डसँगै सञ्चारकर्मी लामिछाने र पत्रकार दीपक बोहराबारे छानबिन गर्नुपर्ने माग उठेको छ। लामिछाने र बोहराको सम्पत्तिको छानबिनको माग पनि सामाजिक सञ्जालमा उठेको छ। आदर्शका कुरा गरेर दुनियाँलाई धम्काउँदै आएको आरोप लागेका लामिछाने र बोहराको लिभिङ स्ट्यान्डर्ड ह्वात्तै बढेको छ। उनीहरूको सम्पत्ति पनि बढेको छ। उनीहरूको बैंक खातादेखि आय स्रोतको छानबिन गर्न पनि माग उठेको छ। पत्रकार बोहराले चढ्दै आएको गाडीको विषयमा पनि सामाजिक सञ्जालमा प्रश्नहरू उठेका छन्। सैनिक काण्डसँगै पत्रकार बोहराले चितवनको सौरामा रहेको फरेस रिसोर्ट होटललाई धम्की दिएको चर्चा पनि हुन थालेको छ। होटलमा भाइलाई लिएर गएका बोहराले 22,000 बिल तिर्न आनाकानी गरेका थिए। लामिछाने र बोहराको टेलिभिजन कार्यक्रमलाई फरेस रिसोर्टले ठूलो सहयोग गरेको थियो। पछि बोहराले रिसोर्टलाई धम्क्याएको चर्चा सौरामा छ। लामिछाने र बोहराका विरुद्ध प्रहरीका साथै न्यायिक निकायहरूमा थुप्रै उजुरीहरू छन्, तर उनीहरू विरुद्ध कारबाही चलाउन ती निकाय डराउने गरेको चर्चा पनि हुँदै आएको छ।
हामीले यो सामग्री nepalinsider.com बाट लिएका हौँ। यहाँहरूलाई के यो सत्य जस्तो लाग्छ? सत्य होइन भने यस्ता मिडियाहरूलाई कारबाही गर्नु जरुरत छ। यहाँहरूलाई कस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।